स्वस्थ माटो स्वास्थ्य जीवन भन्ने नाराका साथ माटो परीक्षण नतिजाको आधारमा कृषि चुन प्रयोगलाई व्यापकता दिइनेछ। स्थानीय स्तरमा गुणस्तरीय प्राङ्गारिक मल उत्पादन प्रवृत्ति प्रसारका लागि एक पालिका एक कृषक पाठशाला सञ्चालन गरिनेछ। कृषकको पहुँच अभिवृद्धि गर्न प्राङ्गारिक मल तथा जैविक विषादी उत्पादन, ढुवानी तथा बिक्री मूल्यमा अनुदान दिइनेछ। कृषकलाई कार्यस्थलमा प्राविधिक सहयोग उपलब्ध गराउन घुम्ती कृषि प्राविधिक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। सुर्खेत प्रवेश गर्ने प्रमुख नाका बबैमा कृषि क्वारेन्टाइन राखिनेछ। नम्बर 4, अर्गानिक कृषिमा वृद्धि। कर्णालीको समृद्ध भन्ने नारासहित सुरुवात गरिएको कर्णाली प्रदेशको अर्गानिक कृषि अभियानलाई सफल पार्न सरकारवालाको समन्वय र सहकार्यमा कृषि पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि प्रसार सेवालाई प्रभावकारी बनाउन प्राङ्गारिक कृषि उत्पादन, प्रविधि प्रसार र पोषण सुधारको लागि स्थानीय तह मार्फत उत्पादन सामग्री सहयोग गरिनेछ। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधि प्रसारका लागि कृषि प्रसार शैक्षिक तरिका अपनाइनेछ। प्राकृतिक प्रकोपबाट कृषि बाली र पशु चौपाया हुने क्षतिको जोखिम न्यूनीकरण गरी युवाहरूको कृषि तथा पशुपालनमा आकर्षण बढाउन कृषि पशुपक्षी र जडीबुटी बिमा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। कृषि उपजलाई बजारसँग जोड्न कृषि बजार सूचना सेवा सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूको साझेदारीमा कृषि उत्पादन, प्रशोधन र बजारीकरण गरिनेछ। 5, कृषिजन्य वस्तुको आयात प्रतिस्थापन गर्न करिडोर केन्द्रित उत्पादनशील क्षेत्रमा व्यावसायिक बाली, पशुपक्षी तथा मत्स्य विशेष उत्पादन क्षेत्र निर्धारण गरी क्लस्टर खेती प्रवर्धन गरिनेछ। स्याउ तथा ओखर विकास कार्यक्रमलाई निरन्तरता दिँदै गुणस्तरीय उत्पादन तथा बजारीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। दैलेख, सल्यान र जाजरकोट लगायतका जिल्लामा सुन्तला जातका फलफुल बगैँचा सुदृढीकरण कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। नम्बर 6, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न उन्नत बिउ बिरुवा, नसल, मत्स्य भुरा उत्पादन तथा प्रयोगमा कृषकको पहुँच वृद्धि गरिनेछ। परम्परागत कृषि प्रणालीलाई प्रविधियुक्त, व्यावसायिक, प्राङ्गारिक, प्रतिस्पर्धात्मक र जलवायु मैत्री बनाउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कृषि अनुदानलाई प्रभावकारी र पारदर्शी बनाउन प्रतिफलमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। व्यावसायिक कृषकलाई ब्याङ्क तथा सहकारी संस्था मार्फत दिइँदै आएको ब्याज अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7 नम्बर, भूमिहीन, सीमान्तकृत तथा विपन्न वर्ग र भूकम्प प्रभावित जिल्लाका पीडित कृषकलाई लक्षित गरी कर्णाली समृद्धि परियोजना अन्तर्गत खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकार मार्फत निर्माण भएका कृषि संरचनाहरूको स्तरोन्नति गरी सञ्चालनमा ल्याउन आवश्यक नीतिगत तथा कार्यगत व्यवस्था गरिनेछ। सम्भाव्यता अध्ययनका आधारमा डोल्पा लगायतका हिमाली जिल्लामा अङ्गुरको वाइन र भेडा, च्याङ्रा र चौरीको ऊन तथा पस्मिनाबाट कपडा, कार्पेट आदि बनाउने उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। नम्बर 8, कृषि क्षेत्रको अध्ययन अनुसन्धान तथा प्रविधि विकास जस्ता कार्यका लागि कृषिसँग सम्बन्धित शिक्षण संस्था, कृषि अनुसन्धान परिषद र विकास साझेदार सङ्घ संस्थासँग समन्वय र सहकार्य गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धिमा मौरी लगायत किराहरूको परागसेचन महत्त्वलाई प्राङ्गारिक कृषिसँग जोड्न प्रदेश स्तरको परागसेचक व्यवस्थापन रणनीति तयार गरी कार्यान्वयन गरिनेछ। सङ्घीय सरकार र विश्वविद्यालयहरूसँगको सहकार्यमा मौरी विकास स्रोत केन्द्र स्थापना तथा आवश्यक संरचनागत व्यवस्था गरिनेछ। 9. कृषि जैविक विविधता संरक्षण र प्रवर्धन गर्न सम्भाव्यताका आधारमा डोल्पामा मौरी विकास, दैलेखमा बाख्रा विकास र सल्यानमा सुन्तला जात फलफुल विकास फारम तथा केन्द्रको स्थापना गरिनेछ। प्राङ्गारिक प्रविधिको परीक्षण तथा प्रवर्धन गर्न बागवानी विकास केन्द्र दारमा हुम्लालाई प्राङ्गारिक कृषि विकास तथा प्रवर्धन फारमको रूपमा रूपान्तरण गरिनेछ। कृषि उत्पादनमा किसानलाई प्रोत्साहन गर्न र उत्पादित कृषि उपजको बजार सुनिश्चितताका लागि कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। कृषकले उत्पादित वस्तुलाई न्यून मूल्यमा बिक्री गर्नुपर्ने र उपभोक्ताले अधिक मूल्यमा खरिद गरी उपभोग गर्नुपर्ने विद्यमान समस्या समाधान गर्न सङ्कलन, प्रशोधन र बजारीकरणको व्यवस्थालाई प्रभावकारी बनाइनेछ। 10. पशुपक्षीमा महामारीको रूपमा फैलिने विभिन्न सङ्क्रामक रोगहरूको सर्भिलेन्स एवं सन् 2030 सम्म नेपालबाट उन्मूलन गरिने लक्ष्य राखेका विभिन्न पशुपक्षीजन्य रोग नियन्त्रणका लागि खोप अभियान सञ्चालन गरिनेछ। पशुपक्षीको स्वास्थ्य उपचार सेवालाई भरपर्दो, दिगो र प्रभावकारी बनाउन प्रदेश राजधानी सुर्खेतमा प्रादेशिक रेफरल भेटनरी अस्पताल निर्माण गरिनेछ। पशु नस्ल सुधार मार्फत उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधानका लागि आवश्यक तरल नाइट्रोजन प्लान्ट स्थापना गरिनेछ। 11. दुध प्रशोधन र बजारीकरणका लागि निजी तथा सहकारी क्षेत्रसँगको साझेदारीमा दुध तथा दुग्धजन्य वस्तु उत्पादन उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। घुम्ती गोठ सञ्चालन गर्ने हिमाली क्षेत्रका भेडा, च्याङ्रा र चौरी पालक कृषकलाई दिइँदै आएको पशु औषधि उपचार सहयोगलाई निरन्तरता दिइनेछ। मासु तथा दुधका आत्मनिर्भर हुने गरी उत्पादन सम्बन्धी कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। 12. आपतकालीन पशुपक्षीजन्य रोग निदानका लागि जिल्ला स्तरमा आधारभूत प्रयोगशाला सेवा सञ्चालन गर्नुका साथै प्रदेशभित्र सूचीकृत तथा सञ्चालनमा रहेका पशुपक्षी र घाँस स्रोत केन्द्रहरूको सुदृढीकरण गर्दै आहार विकासको लागि हे, साइलेज र मिनरल ब्लक बनाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। 13। प्राकृतिक जलाशयमा हुने माछा संरक्षण र उपयोगबाट किसानको आय आर्जन अभिवृद्धि गर्न सामुदायिक जलचर संरक्षण र व्यवस्थापन नीति कार्यान्वयन गर्न आवश्यक कानुन निर्माण गरिनेछ। कर्णाली प्रदेश भू उपयोग नीति निर्माण गरी जोखिम संवेदनशील र भू उपयोग गुरु योजना तयार गरिनेछ। 14। सुशासनयुक्त सहकारी क्षेत्रको विकास गर्न प्रदेश मातहतका सहकारी संस्थाहरूको अनुगमन तथा नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सहकारी संस्थाहरूको एकीकरण गर्न प्रोत्साहन गरिनेछ।